जो हिजो भाइरल भइरहेको थियो कि मङ्पूको मेजिस्ट्रेटले त्यहाँनिर नेपाली भाषा बाहिरको हो भन्ने विषयमा विशेष बताइरहेको थिए। अनि त्यस विषयमा दार्जिलिङ बार एसोसिएसनले पनि प्रतिवाद जनाइरहेको थियो। सर, यो विषयमा के भन्न चाहनुहुन्छ सर?
त्यो जो मतलब यहाँ मङ्पूको उहाँ माननीय मेजिस्ट्रेटले जुन चाहिँ उहाँले अब कुरा भन्नुभयो कि नेपाली भाषा चाहिँ बाहिरको, या नेपाली भाषा बोल्नु पाउँदैन भन्ने चाहिँ अब हामीले पनि हिजो भाइरल भएको उसबाटै सुन्यौँ र साँच्चै नै त्यो हो भने चाहिँ त्यो चाहिँ दुःखको कुरो, खेदको कुरो हो। त्यसको चाहिँ हामीले विरोध गर्नुपर्छ। किन नेपाली भाषाले मान्यता पाएको, हामीले मान्यता पाएको त अब 20 तारिक, भोलि यसको स्थापना भएको, आज हामी भोलि गएर मनाउनु गइरहेको छ। त्यो चाहिँ कस्तो भने भारतको संविधानले अथवा आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको यो हाम्रो नेपाली भाषा हो, भारतको संविधानभित्र भएको। त्यसले गर्दाखेरि हामी बाहिरको भाषा होइन, यो हाम्रो संविधानले दिएको यो अधिकार हाम्रो भाषा हो। त्यसले गर्दाखेरि चाहिँ यदि यो कुरो चाहिँ उहाँले बोलेको भने चाहिँ यसमा चाहिँ म एकदमै ठाडो घोर विरोध गर्दछु, निन्दा गर्छु।
सर, तपाईँ एकजना सभासद हुनुहुन्छ, मङ्पू लादा समष्टिको अभिभावक हुनुहुन्छ है, र आफ्नै आँगनमा यो खालको भइरहेछ र तपाईँहरूले आफ्नो पार्टीको पक्षबाट या एकजना अभिभावकको पक्षबाट कसरी यसलाई विरोध गर्नुहुन्छ?
यो पार्टीले मैले गर्ने कुरा होइन, हामी समग्रले गर्नुपर्छ। यदि यो कुरो सही हो भने चाहिँ हामीले गर्नुपर्छ, विरोध गर्नुपर्छ, यसको घोर निन्दा गर्नु सक्नुपर्छ। यस्तो चाहिँ आउने दिनमा चाहिँ फेरि कसैले दुस्साहस चाहिँ नगरोस्।
Thank
कसैले भनिरहेको थियो सर है, प्रतिवाद गर्नुको लागि हो भने भोलि हामी कोर्ट परिसरमा नै उयो गर्छु, त्यहाँनिर हामी भाषा मान्यता दिवस मनाएर हामी रिप्लाई दिन्छु भन्ने पनि गरिरहनु भएको थियो सर, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो त उहाँहरूको प्रोग्राम, त्यसो मैले भन्नु।